33 सालमा बीपी कोइरालाले राष्ट्रियता खतरा देखेर आउनु भएको भन्दा मेरो अन्तरात्माले भन्छ सयौं सयौं गुणा आज नेपालको राष्ट्रियता सङ्कट छ, नेपालको राष्ट्रियतामा खतरा छ। त्यसैले यसका लागि, यसलाई जोगाउनुको लागि पहिलो शर्त हो नेपाली काङ्ग्रेसको सम्पूर्ण एकता। त्यसको नैतिक ताकतमा, त्यो एकताको ताकतमा संविधान बनाउने दलहरूको बीचको एकता, त्यसपछि नेपालको लोकतन्त्रवादी राष्ट्रवादी देशभक्त शक्तिहरूलाई एकताबद्ध बनाएर काङ्ग्रेसको नेतृत्वमा, सभापति शेरबहादुर देउवाका नेतृत्वमा हामीले त्यो खतरालाई टार्दै देशलाई, संविधानलाई जोगाउँदै जनताका अधिकारलाई रक्षा गर्दै जाने त्यो अहिलेको नवीन, सङ्गीन, चुनौतीपूर्ण गम्भीर जिम्मेवारीमा नेपाली काङ्ग्रेस उभिएको छ। त्यसैले हामीले बिर्सन नहुने अवस्था छ। हामीले 24लाई सम्झ्यौँ भने हाम्रो सभापतिलाई मारेर मात्रै बाँकी राखेर गरिएको साङ्घिक आक्रमणको त्यो दिनबाट सुरु भएको रोड म्याप त्यो निरन्तर जारी छ। चाहे विशेष अधिवेशनको नाममा होस्, चाहे 21को चुनावको नाममा होस्, जुनसुकै नाममा होस्, त्यो अगाडि बढिरहेको छ। त्यसलाई रोक्न सकेनौँ भने मधेसमा हालै भएको जातीय र धार्मिक द्वन्द्वको एकताको घटनाले देशमा कम्पन, देशलाई थरथर पारेको अवस्था छ। म त भन्छु, मेरो अन्तरात्माले भन्छ, त्यो ट्रेलर हो, फिल्म सुटिङ छ।